बाफ्रे, अचम्मै भएछ त है। रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको हो भन्दै रासोपाले सुरु गरेको हस्ताक्षर अभियानले एक महिना पनि बित्न नपाउँदै विशाल रूप लिएको छ। गत असार 7 गतेबाट सुरु गरेको यो अभियान 25औं दिनमा आइपुगेको छ भने यही अवसर पारेर आज रासोपाले पत्रकार सम्मेलन गर्दै देश तथा विदेशमा गरी यो 25 दिनभित्र 24,57,618 जनाले हस्ताक्षर गरेको दावी गरेको छ। रासोपाको दावी अनुसार कोशी प्रदेशमा मात्रै 1,66,861 जनाले हस्ताक्षर गरेका छन् भने मध्य प्रदेशमा 20,505 जनाले हस्ताक्षर गरेका छन्। यसैगरी बागमती प्रदेशमा 6,39,068 जनाले हस्ताक्षर गरेका छन् भने गण्डकी प्रदेशमा 4,32,723 जनाले हस्ताक्षर गरेका छन्। यसैगरी लुम्बिनी प्रदेशमा 2,36,595 जनाले हस्ताक्षर गरेका छन् भने कर्णाली प्रदेशमा 43,775 जनाले हस्ताक्षर गरेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशमा 94,535 जनाले हस्ताक्षर गरेका छन् भने रासोपाको केन्द्रीय कार्यालयमा पुगेर 33,370 जनाले हस्ताक्षर गरेका छन्। यसैगरी काठमाडौँमा र्याटको व्यवस्थापनमा चलेको बुथमा 59,885 जनाले हस्ताक्षर गरेका छन् भने वाट्सएपको माध्यमबाट 6,50,172 र इमेलको माध्यमबाट 80,129 गरी हालसम्म जम्मा 24,57,618 जनाले हस्ताक्षर गरेको रासोपाले दावी गरेको छ। यस्तै हालसम्म यो अभियान सञ्चालन गर्नको लागि भन्दै सङ्कलन गरेको चन्दा रकम 46,12,637 रुपियाँ रहेको र हालसम्मको खर्च 59,67,000 रहेको रासोपाले जानकारी गराएको छ। रासोपाले यो अभियानलाई अझै पनि 75 दिनसम्म सञ्चालन गर्ने भएको छ भने रविको पक्षमा कम्तीमा पनि 1 करोड हस्ताक्षर सङ्कलन गर्ने लक्ष्य राखिएको छ। यो सँगै आर्थिक अपचलनमा जोडिएको यस्तो मुद्दामा जेलभित्र बसेर पनि यति धेरै नेपाली जनताको साथ पाउने पहिलो नेता बनेका छन् रवि लामिछाने। तर उता काङ्ग्रेस र एमाले एकपटक होइन पटक पटक भनिरहेका छन् कि यसरी रविको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गर्नु भनेको अदालतको अवहेलना गर्नु हो। तर यही बेला हस्ताक्षर अभियानमा सर्वोच्च अदालतकै पूर्व न्यायाधीशदेखि मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता समेतले हस्ताक्षर गरिरहेका छन् भने अब यही रेसियोले यो अभियान अगाडि बढ्दै जाने हो भने बाँकी रहेको 75 दिनभित्र यो अभियान करोड क्लबमा पुग्ने निश्चित देखिन्छ। किनकि अब रासोपाले हस्ताक्षर अभियानलाई गाउँ गाउँमा टोल टोलमा लाने तयारी गरेको छ र गाउँ टोलमा मात्रै नभएर अब रासोपाले बस पार्कदेखि एयरपोर्टसम्ममा हस्ताक्षर अभियानको लागि बुथहरू सञ्चालन गर्ने भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको फैसला बमोजिम रवि लामिछाने अहिले रूपन्देहीको जिल्ला कारागारमा छन्। उनको मुद्दा टुङ्गो कहिले लाग्ने हो कुनै पनि अत्तो पत्तो छैन। तर यता रासोपा भने रासोपाको सिङ्गो पार्टी पक्ति भने पार्टीको अन्य कामलाई थाँती राखेर रवि लामिछानेको यही मुद्दालाई मुख्य एजेन्डा बनाएर हिँडिरहेको छ। यही बीच फेरि यता सत्तामा रहेका मन्त्रीहरूमाथि एकपछि अर्को आरोपहरू लागिरहेका छन् र यो आरोपहरूलाई अथवा यो मुद्दालाई रासोपाले सदनमा मजाले उठाइरहँदाखेरि अहिले रासोपाको सम्बन्ध यो सरकारसँग झनै चिसिँदै गएको छ। कुनै बेला रविको बारेमा छानबिन समिति बन्नु हुँदैन भन्दै सदनमा काङ्ग्रेससँग जुत्नसम्म तयार भएका प्रधानमन्त्री ओली अहिले रासोपा र रविको नाम लिने बित्तिकै एलर्जी भएको महसुस गर्न थालेका छन्। काङ्ग्रेसको त झन् कुरै नगरौँ, सदनबाटै रासोपाले यसरी चन्दा उठाएर फेरि पनि एउटा ठगीलाई छोप्नको लागि अर्को ठगी गरिरहेको छ भनेर आरोप लगाउने भइसकेका छन् भने यसरी हेर्दा रविको कारणले सत्तासँग एन्टी बनेको रासोपा अहिले सोही रविकै कारणले गर्दा जनतामा झनै लोकप्रिय बन्दै जान थालेका छन्। अब अहिलेको यो हस्ताक्षर अभियानमा विशेष गरिकन रासोपाको एउटा क्रेज बनेको देखिन्छ र रविप्रतिको जुन सहानुभूति जनताले देखाइरहेका छन् त्यो सहानुभूतिलाई यदि रासोपाले राम्रोसँग क्याच गर्ने र त्यो सेन्टिमेन्टलाई एउटा राम्रो गतिलो टिम लगाएर रासोपाले यदि सही तरिकाले अगाडि लाने हो भने आगामी निर्वाचनको लागि रासोपालाई धेरै ठुलो प्लस पोइन्ट बन्न जानेछ। तर यो सेन्टिमेन्टलाई यदि रासोपाले सही प्रयोग गर्न सकेन भने रासोपा फेरि योभन्दा पनि तलतिर पतन हुनेछ। खास गरिकन पछिल्लो समय रवि लामिछानेप्रति काङ्ग्रेस, एमाले, माओवादीकै नेता तथा कार्यकर्ताहरू समेत लचकिलो बन्दै गएको होइन कि कार्यकर्ता यो अहिलेको जति पनि 24 लाख भनिएको छ यो मध्ये धेरै जस्तो त काङ्ग्रेस, एमाले अथवा माओवादीकै कार्यकर्ताहरू छन्। खास गरिकन अहिले रवि लामिछाने एउटा पार्टीको तरिकाले भन्दा पनि उनीमाथि राज्यले चाहिँ साँच्चै प्रतिशोध साध्यो, चाहिने भन्दा बेसी गर्यो। रवि लामिछानेले गल्ती गरेका होलान्, उनीबाट गल्ती भएको होला, उनले कानुन मिचेको होला, सहकारीको पैसा अपसरण गरेको पनि होला, तर उनको गल्ती भन्दा धेरै प्रतिशोध चाहिँ यो सरकारले राख्यो भन्ने जनतामाझ एउटा यो किसिमको एउटा चाहिँ म्यासेज जान थालेको छ, जनतालाई यसो लाग्न थालेको छ। र यो अभियानले अब कुन रूप लिन्छ, के गर्छ यो अभियानले भविष्यमा त्यो भन्ने हेर्न बाँकी नै छ। मैले यस्तो हस्ताक्षर अभियानले विश्वमा के केसम्म भएको छ, नेपालमा के हुन सक्छ, कानुनले के भन्छ भन्ने बारेमा आजभन्दा पहिले नै एउटा भिडियो बनाइसकेको छु, छैन भने तपाईँले गएर हेर्नुहोला। र अन्त्यमा थोरै भनिहालौँ, यो अभियानले अदालत प्रभावित हुँदैन, तर यो अभियानले चाहिँ रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको हो भन्ने कुरा चाहिँ धेरै जनताहरूले यदि मानव करोड भन्दा माथिका जनताहरूले समर्थन गरेको खण्डमा भने यो केसमा केही न केही नयाँ मोड भने पक्कै आउन सक्छ। र अहिले रवि लामिछाने छुट्नेको एउटै मात्रै कुरा के छ भने अब प्रहरीले आफ्नो मुद्दा फिर्ता लियो, जुन प्रहरीले मुद्दा हालेको थियो त्यो मुद्दा प्रहरीले फिर्ता लियो भने चाहिँ केही हुन सक्छ, नत्र होइन भने चाहिँ बाँकी अब किनभने यो चाहिँ अदालतमा रहेको मुद्दा हो, अदालतबाट छिटो छिटो छानबिन अथवा निष्कर्षमा पुर्याउने कुरा आउँछ। र यदि सरकार रविको फेभरमा आयो भने छुट्टै कुरा हो, नत्र भने यही सरकार रहिरहनेसम्म रवि लामिछाने बाहिर आउने चान्स चाहिँ खासै देखिँदैन। बाँकी तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।